नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुलाई मैले फेसबुकका केही ट्रिकहरू सिकाउन गइरहेको छु जुन तपाईलाई अति उपयोगी हुनसक्छ। आजसम्म कसैले नसिकाएको ट्रिक्स पनि हुनसक्छ र तपाईले सुन्दै नसुनेको ट्रिक्स पनि हुनसक्छ। यो ट्रिक्स मैले विशेष गरी तपाईहरुका लागि नै निर्माण बनाएको हो। यो फेसबुकसित सम्बन्धित विभिन्न कुराहरूलाई चाहिँ यसले आधारित गर्छ। आउनुहोस् यो ट्रिक्सलाई हामीहरूले स्टार्ट गरौँ, के के कसरी रहेछन् भन्ने। ट्रिक्स नम्बर तपाईले चाहिँ यहाँनिर आइसकेपछि हेर्नुहोस्, यहाँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि त्यस पछाडि अर्को सेटिङ आउँछ मेरो चाहिँ, तपाईँको कस्तो हुन्छ। अनि यहाँनिर आएर चाहिँ सेक्रेट एन्ड लगइन भन्ने छ, त्यहाँनिर आएर यहाँनिर थिच्नु होला है। त्यस पछाडि यो ओपन हुँदैछ, मेरो नेट स्लो भएको हुनाले यस्तो भएको हो। अनि त्यस पछाडि आएर यहाँनिर वेयर you login भन्ने छ, त्यहाँ जानु होला। वेयर you लगइनमा गइसकेपछि तपाईँलाई हेर्नु होला, तपाईँले कहाँ कहाँ लगइन भएको छ तपाईँको नम्बर चाहिँ, अथवा तपाईँले चाहिँ तपाईँको फेसबुक चाहिँ कहाँ कहाँ लगइन भएको छ भन्ने देखाउँछ है। यहाँनिर यो एक्टिभ देखाएको, अहिले भर्खर जहाँनिर एक्टिभ छ त्यो देखाएको हो है, लोकेसन सहित देखाएको छ, अनि अरू पनि देखाएको छ तपाईँहरूको लागि। तपाईँहरूको अब यो एक्टिभ कहाँ कहाँ भएको छ, कहाँ कहाँ चाहिँ तपाईँले लगइन गर्नुभएको छ भन्ने कुरा देखाइराखेको छ। यही तपाईँले यहाँनिर चाहिँ यसलाई अनएक्टिभ गर्नको लागि अथवा चाहिँ लगआउट गर्नको लागि यहाँनिर थ्री डटमा थिचिसकेपछि यहाँनिर आएर लगआउट गर्नुहोला। यहाँनिर अरू पनि छन्, ती लगआउट गर्दै जानुहोला। लगआउट जति गर्दै जानुहुन्छ त्यति चाहिँ तपाईँको सेक्योर रहन्छ अथवा अरू मोबाइलमा चाहिँ रहँदैन, देखाइँदैन। यो चाहिँ तपाईँ थियो फर्स्ट ट्रिक। तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ यदि तपाईँले कसैले नचिनेको मान्छेले चाहिँ लगइन गर्यो भने चाहिँ तपाईँको चाहिँ कसरी अलर्ट हुने, कसरी तपाईँलाई कसरी थाहा हुने भन्ने कुराहरू पनि यहाँनिर सिकाउन लाग्छु मैले। यहाँनिर तपाईँ चाहिँ यो get alert about unrecognized logins लेखेको छ, त्यहाँ जानुहोस्। अनि त्यहाँ गइसकेपछि यहाँनिर तपाईँको चाहिँ नोटिफिकेसन, यहाँनिर चाहिँ get notification, don't get notification लेखेको छ। गेट नोटिफिकेसनमा जानु होला तपाईँले, अनि सेभ गर्नु होला है। अनि यहाँनिर तपाईँको पासवर्ड राख्नु होला। पासवर्ड राखिसकेपछि तपाईँको चाहिँ हुने छ। अब हामी चाहिँ ब्याक आउँ। ब्याक आइसकेपछि अब तलतिर आउँ, प्राइभेसी सेटिङमा जाउँ है। प्राइभेसी सेटिङमा गइसकेपछि हामीहरूले यहाँनिर हेर्न सक्छौँ हामीहरूको चाहिँ कसले के के गरेको भन्ने कुराहरू पनि हामीहरूले हेर्न सक्छौँ। अनि यहाँनिर हामीहरूले हाम्रो पोस्ट चाहिँ कसले हेर्न सक्छ, यहाँनिर थिचिसकेपछि हेर्न बनाउन सक्छौँ हामीहरूले। यहाँनिर यो पब्लिक गर्ने हो भने पब्लिक गर्न सक्छौँ है, हामीले चेन्ज गर्ने हो भने हामीले यसलाई चेन्ज गर्न सक्छौँ। सँगसँगै हामीहरूले यहाँनिर आएर यो चेकवालामा चाहिँ हामीहरू क्लिक गरिसकेपछि है, त्यस पछाडि हामीहरूले चाहिँ यहाँनिर यो जुन छ हाम्रो who can see one share भन्नेमा हामी थिचेर जान सक्छौँ। जहाँनिर हामीहरूलाई यो कन्टिन्यू छ, कन्टिन्यू थिच्नुपर्ने हुन्छ। कन्टिन्यू थिचेपछि यहाँनिर हेर्नुहोस्, यो मेरो नम्बर छ, यो मेरो नम्बर चाहिँ ओन्ली मी, कसले कसले हेर्न पाउने, ओन्ली मी है, अनि फ्रेन्ड्स अनि पब्लिक कसले हेर्न पाउने भन्ने कुराहरू यहाँनिर छ। यहाँनिर मेरो बर्थडे छ, बर्थडे पनि हाम्रो चाहिँ फ्रेन्ड्स अफ फ्रेन्डले हेर्न पाउने हो कि फ्रेन्डले मात्रै हेर्न पाउने हो कि कसले हेर्न पाउने हो, यो चाहिँ हामीहरूले चुज गर्न पाउँछौँ। यसै गरी हाम्रो चाहिँ होम टाउन छ, कन्ट्री सिटी छ, सरी करेन्ट सिटी छ, वर्क छ, एजुकेसन छ, फ्रेन्ड अफ फलोइङ भन्ने छ। यो चाहिँ हामीहरूले पब्लिक राखे पनि हुन्छ, हामीहरू चाहिँ सेक्योर तरिकाले चाहिँ हामीहरूले चाहिँ सेक्रेट राख्न पनि पाउँछौँ। अब आउनुहोस् नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि हामीहरूको फ्युचर पोस्टहरू, अब हामीहरूले गर्ने पोस्टहरू चाहिँ यो पब्लिक राख्ने कि के राख्ने भन्ने कुराहरू पनि रहन्छ। त्यस पछाडि स्टोरी भयो, लिमिट पोस्ट पनि भइसक्यो। त्यस पछाडि आएर हाम्रो चाहिँ यस्तै ब्लक लिस्टमा के के छ, को को छ भनेर चाहिँ हामीहरूले यसरी गरेर हामीहरूले हेर्न सक्ने भयौँ। यो थियो चौथो ट्रिक्स मेरो है। त्यस पछाडि अब हामीहरू आएर हाम्रो चाहिँ कसले चाहिँ लगइन गर्ने बित्तिकै हामीहरूले अरूले लगइन गर्ने बित्तिकै हामीहरूलाई चाहिँ अलर्ट कसरी हुने, हामीलाई चाहिँ नोटिफिकेसन कसरी आउने भन्ने कुराहरू पनि हामीहरूले अब यहाँनिरबाट सिक्छौँ। अनि त्यसको लागि हामीहरू चाहिँ यहाँनिर जानुपर्ने हुन्छ, how to keep your account secure भन्ने हुन्छ, त्यसमा जानुपर्ने हुन्छ। त्यसमा गइसकेपछि हामीहरूले रिभ्यूतिर जाउँ। रिभ्यूतिर गइसकेपछि चेन्ज पासवर्ड, पासवर्ड चेन्ज गर्नु मन छ भने पासवर्ड चेन्ज गर्नुहोस्, होइन भने स्किप गर्नुहोस्। स्किप गरिसकेपछि यहाँनिर हेर्नुहोस्, यो तपाईँको चाहिँ फेसबुक यहाँ कन्ट्रोल your alert लेखेको छ। Tell us how to notification you if someone log into your account from a place we don't recognize भन्छ। यो भन्न खोजेको के भन्दाखेरि तपाईँको एकाउन्ट चाहिँ कुनै नचिन्ने व्यक्ति अथवा नचिन्ने स्थानबाट लगइन गर्न खोजिरहेको छ भने तपाईँले चाहिँ कसरी थाहा पाउने, कसरी अलर्ट हुने भन्ने कुराहरू यहाँ देखाइएको छ। यहाँनिर हेर्नुहोस्, फेसबुकमा अन छ, मेसेन्जरमा पनि अन छ र टेक्स्टमा पनि अन छ। यदि तपाईँको अन छैन भने यहाँनिर थिचिसकेपछि अफ अथवा अन मध्ये कुनै के अरे अन थिच्नु होला। अन थिचिसकेपछि तपाईँको चाहिँ म्यासेज मेसेन्जरमा अनि तपाईँको सिधै मोबाइलमा र तपाईँको फेसबुकमा चाहिँ आउनेछ है। यस्तो गर्नुभयो भने कुनै अन्जान व्यक्तिले चाहिँ तपाईँको लगइन गर्ने बित्तिकै अथवा तपाईँले चिन्दै नचिनेको व्यक्तिले लगइन गर्ने बित्तिकै तपाईँलाई चाहिँ सिधै मेसेज जानेछ। अब अलर्टका कुराहरू हामीहरू सिकिसक्यौँ। त्यस पछाडि हामी अब ब्याक आउँ। ब्याक आइसकेपछि अब हामीहरू चाहिँ यहाँनिर आएर है how people can find on Facebook भन्छ। यो भनेको चाहिँ हामीलाई चाहिँ कसरी व्यक्तिहरूले चाहिँ फेसबुकमा भेट्न सक्छन् भन्ने कुरा हो। यहाँनिर अब हामी थिच्छौँ। थिचिसकेपछि कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि हामीहरूलाई यहाँनिर भनेछ कि who can send friend request भन्छ। यो हामीलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट कसले सेन्ड गर्न सक्छ भन्छ। यहाँनिर हेर्नुहोस्, एभ्री वान छ, फ्रेन्ड अफ फ्रेन्ड भन्छ। साथीहरूको साथीले मात्रै पठाउन सक्छ कि सबैले पठाउन सक्छ, तपाईँको इच्छा जहाँ लाग्छ यहाँनिर चाहिँ थिचिदिनु होला है। त्यस पछाडि अब नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँको के भनेछ भन्दाखेरि, यहाँनिर के भनेछ भन्दाखेरि फोन नम्बरबाट एभ्री वानले हेर्न सक्ने कि है, एभ्री वानले हेर्न सक्ने कि यो इमेलबाट सबैले हेर्न सक्ने भन्ने कुराहरू हुन्छ है। यदि तपाईँहरूलाई चाहिँ इमेलबाट सबैले हेर्न नचाहने भन्नुहुन्छ भने है, यहाँ तपाईँले चाहिँ यसलाई चाहिँ फ्रेन्ड अफ फ्रेन्ड मात्रै गर्न सक्नुहुन्छ, ओन्ली मी गर्नुहुन्छ अथवा फ्रेन्ड्स गर्न सक्नुहुन्छ है। त्यस पछाडि आएर चाहिँ यहाँनिर आएर इमेलमा पनि तपाईँले यसरी गरेर सक्नुहुन्छ। अनि नेक्स्ट गर्नुहोस्। त्यस पछाडि अनि यहाँनिर पनि के भन्छ भन्दाखेरि तपाईँको चाहिँ प्रोफाइलको चिजले चाहिँ तपाईँहरूलाई चाहिँ चिन्ने कि नचिन्ने भन्छ। यहाँनिर चाहिँ यदि तपाईँहरूले साइन अप गर्नुभएको छैन भने अथवा अन राख्नु भएको छैन भने तपाईँलाई चाहिँ तपाईँको नामले चिन्दैनन्, नत्र भए अथवा भेटाउँदैन, नत्र भए भेटाउँछ। त्यस पछाडि फेरि नेक्स्ट गर्नुहोस्। यो भनेको चाहिँ यहाँनिर पुनः यो यसको पनि समाप्त भएको हो। त्यस पछाडि हामी फेरि ब्याक आइसकेका छौँ। ब्याक आइसकेपछि हामीले चाहिँ यहाँनिर फेरि हामीले अर्को कुरा सिक्छौँ, your data setting on Facebook भन्छ। यो भन्ने खोजेको के भन्दाखेरि तपाईँको फेसबुकबाट कुन कुन एप्लिकेसनहरू लगइन भएको छन् भन्ने कुराहरू हुन्। आउनुहोस्, यसलाई ओपन गरेर हेरौँ अनि यसलाई कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँनिर हेर्नुहोस्, मेरो तिनवटा चाहिँ चिजहरू चाहिँ मेरो फेसबुकबाट लगइन भएको रहेछ। यदि मलाई चाहिँ यसलाई लगआउट गर्नु छ भने है, लगआउट गर्नु छ भने रिमुभ गर्दा हुन्छ है। यदि छैन भने तपाईँ रिमुभ नगर्नु होला। जस्तै मैले यसलाई रिमुभ गर्ने भने रिमुभ हुन्छ है। त्यस पछाडि हेर्नुहोस्, रिमुभ भइसकेको छ। अनि नेक्स्ट गर्नुहोस्। अनि त्यस पछाडि अनि तपाईँले चाहिँ तपाईँको फेसबुक चाहिँ आफ्नो भिडियो अथवा फोटोबाट हेर्न सक्नुहुन्छ सक्नुहुन्न, हेर्न सक्नुहुन्छ भने चाहिँ अथवा चिन्नुहुन्छ भने चाहिँ तपाईँले के अरे यसलाई अन गरिदिनुहोस्, होइन भने चाहिँ अफ गरिदिनुहोस्। त्यस पछाडि नेक्स्ट गर्नुहोस्। यहाँनिर पनि उही नै हुन्छ अनि समाप्त भयो यहाँनिर यसको पनि सेटिङ। अब हामीहरू ब्याक आउँ यहाँ फेरि अघि नै जस्तै। त्यस पछाडि अब हामीहरूको यहाँनिर अरू सकिसकेको छ लगभग लगभग है। हामीहरूले चाहिँ यहाँनिर आइसकेपछि एउटा चाहिँ सेटअप रिमाइन्डर पनि राख्न सक्छौँ हामीहरूलाई चाहिँ सेटअप गर्नको लागि। अनि सेयर एबाउट it पनि गर्न सक्छौँ, यसको बारेमा हामीले सेयर गर्नको लागि। अनि गो टु सेटिङ, एकैचोटि हामी सेटिङमा पनि यहाँबाट जान सक्छौँ। त्यसले गर्दाखेरि म गो टु सेटिङमा गएँ। त्यस पछाडि आएर हामीहरू फेरि तल आयौँ। तल आइसकेपछि हामीहरूले चाहिँ अब यहाँनिर टाइमलाइन एन्ड ट्यागिङ भन्छ है, त्यसमा थिच्छौँ हामीहरू। थिचिसकेपछि हामीहरू यहाँनिर छ, यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि हेर्नुहोस्, who can post on your timeline भन्छ। टाइमलाइनमा चाहिँ तपाईँहरूले कसले पोस्ट गर्न सक्छ भन्छ। यहाँनिर चाहिँ ओन्ली मी लेखेको छु। तपाईँले यसलाई थिचिसकेपछि यहाँनिर ओन्ली मी नभएर फ्रेन्ड्स लेख्न सक्नु, थिच्न सक्नुहुन्छ है।
अथवा ओन्ली मी पनि गर्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। त्यस पछाडि अब यहाँनिर आएर हेर्नुहोस्, यहाँ लेखेको छ who can see what other post on your timeline, कसले तपाईँको चाहिँ टाइमलाइन हेर्न सक्छ भन्छ। यहाँनिर पनि तपाईँको इच्छा अनुसार चाहिँ लेख्नु होला कसले कसले तपाईँको हेर्न सक्छ। अनि तपाईँको पोस्ट चाहिँ तपाईँको तिनीहरूको स्टोरीमा चाहिँ कसले सेयर गर्न सक्छ भन्ने कुराहरू पनि छ। यहाँ चाहिँ सबैले सक्छन् सक्दैनन्, सक्छन् भने ठिक छ, सक्दैनन् भने यहाँनिर थिचेपछि यसलाई चाहिँ अन छ भने अफ गरिदिनु होला। यदि सक्छन् भन्ने इच्छा लाग्छ भने तपाईँलाई यस सक्छन् भन्ने जस्तो लाग्छ भने तपाईँले यसलाई यसमै थिचिराख्नु होला, होइन भने अन नगरिदिनु होला। यसलाई नथिच्ने बित्तिकै यो तल झर्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ यहाँनिर हेर्नुहोस् के भनेछ भन्दाखेरि who can see post you are tagging in on your timeline, तपाईँको टाइमलाइनमा चाहिँ कसले ट्याग गर्न सक्छ भन्छ, सबैले सक्छ कि कसले सक्दैन कि अथवा निश्चित व्यक्तिले सक्दैन, त्यो चाहिँ तपाईँहरूले रोज्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर आएर तपाईँको त्यस पछाडि हामी यहाँनिरबाट पछाडि लाग्छौँ, पछाडि फर्किन्छौँ। त्यस पछाडि अब हामीहरूले चाहिँ यहाँनिर आइसकेपछि अब हामीहरू चाहिँ अब हाम्रो पालो आइसकेको छ, पब्लिक पोस्टको पालो आएको छ। हामी पब्लिक पोस्टमा जान्छौँ। पब्लिक पोस्टमा आइसकेपछि हामीहरूले चाहिँ यहाँनिर चाहिँ हेर्न सक्छौँ है, हाम्रो चाहिँ विभिन्न कुराहरू लेख्दा छ यहाँनिर है। यहाँनिर चाहिँ तपाईँको के लेख्दैछ भन्दाखेरि सुरुमा चाहिँ यो यिनीहरूले चाहिँ के जनाएको हो भन्दाखेरि यिनीहरूले चाहिँ के जनाएको भन्दाखेरि तपाईँलाई चाहिँ कसले फलो गर्न सक्छ, सबैले गर्न सक्छ कि तपाईँको साथीहरूले मात्रै गर्न सक्छ भनेको छ। त्यस पछाडि तल आउनुहोस्, सबैले सक्छ जस्तो लाग्छ भने तपाईँले चाहिँ पब्लिकमा राख्नुहोस्, होइन भने फ्रेन्ड्समा राख्नुहोस्। यस पछाडि तपाईँको टाइमलाइनमा चाहिँ तपाईँका फलोवरहरू चाहिँ सबै पब्लिक हुन्छन् कि हुन चाहन्छन् कि फ्रेन्ड्सहरू मात्रै हुन चाहन्छन् अथवा चाहिँ तपाईँ मात्रै हुन चाहनुहुन्छ, यो पनि तपाईँले रोज्न सक्नुहुन्छ। त्यस पछाडि आएर पोस्टमा कमेन्टका कुराहरू आउँछन् यहाँनिर। अब है पोस्टमा कमेन्टका कुराहरू आउँछन् यहाँनिर। पोस्ट र कमेन्टका कुराहरू गर्दाखेरि यहाँ हेर्नुहोस्, यहाँनिर भनेको छ यसले कि जो कोहीले चाहिँ तपाईँको पोस्टहरू चाहिँ कमेन्ट गर्न सक्छ है, लाइक गर्न सक्छ भने तपाईँले चाहिँ यहाँनिर आएर चाहिँ यहाँ पब्लिकमा थिच्नु होला, होइन भने चाहिँ फ्रेन्डमा थिच्नु होला, फ्रेन्ड अफ फ्रेन्डमा, होइन भने फ्रेन्डमा मात्र थिच्नु होला। त्यस पछाडि यहाँ तल्लोमा आएको छ, हेर्नुहोस् तल्लोमा के भन्छ भन्दाखेरि पब्लिक प्रोफाइल इन्फर्मेसन भन्छ। तपाईँको चाहिँ विभिन्न profile picture, profile video, profile फोटोजहरूलाई चाहिँ कसले हेर्न सक्छ, फ्रेन्डहरूले मात्रै हेर्न सक्छन् कि पब्लिकहरूले मात्रै हेर्न सक्छन् नि, जसले हेर्न चाहन्छ त्यसलाई चाहिँ यहाँनिर राखिदिनुहोस्। अनि कमेन्ट ऱ्याङ्किङ पनि यहाँनिर तपाईँले अन गरिदिनु होला। यस पछाडि आजको लागि हामीले यति नै गऱ्यौँ। भिडियो साह्रै लामो भइसकेको रहेछ। यसपछि हामीले चाहिँ यस फेसबुकका अन्य कुराहरू पनि तपाईँ समक्ष ल्याउने नै छौँ। त्यस बेलासम्मलाई बिदा दिनुहोस् र सकेसम्म चाहिँ मन परेछ भने लाइक र सेयर गरिदिनु होला, मन परेन भने अथवा के भन्नु छ भने प्लिज कमेन्ट गरिदिनु होला र सँगसँगै सब्सक्राइब गर्न नबिर्सिदिनु होला। तल चाहिँ सब्सक्राइब बटन छ, त्यहाँ थिचेर नजिकैको बेल आइकन पनि थिचिदिनु होला ताकि मेरो भिडियोहरू सबैभन्दा पहिला चाहिँ तपाईँ समक्ष पुगोस् नोटिफाई भएर। हस्, धन्यवाद।